भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूको दिन के कसरी बित्नेछ भनेर तपाईहरूको राशिफल लिएर म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, राशिफल सुरु गर्नुभन्दा अगाडि जानौं आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असोज 7 गते मंगलबार, इस्वी सन् 2019 सेप्टेम्बर 24 तारिक, पितृपक्ष दशमी तिथि 11:43 सम्म, त्यसपछि एकादशी तिथि, पुनर्वसु नक्षत्र, परिघ योग, बपकरण, चन्द्रमा कर्कट राशिमा, आनन्दादि योगमा स्थिर योग, सूर्य दक्षिणायन, शरद ऋतु, एकादशी श्राद्ध। आज सूर्योदय बिहान 5:53 र सूर्यास्त साँझ 5:57 हुनेछ। त्यस्तै आजको राहुकाल बेला दिउँसो 3:15 देखि 4:45 बजेसम्म रहनेछ र आज कुनै पनि कार्य गर्दा उत्तर वा पश्चिम दिशातिर फर्केर गरेमा सफलता प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
प्रिय मित्रजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। सामाजिक कार्यमा आफू अग्रसर रहे पनि त्यसको श्रेय भने अरूलाई मिल्नाले सामान्य खिन्नता बोध हुन सक्नेछ। तपाईको कार्यक्षेत्रमा त्रुटिका कारण मान सम्मानमा ठेस पुग्नेछ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा ज्यादा समय व्यतीत रहने योग रहेको छ।
वृष राशि,
मित्र तथा दाजुभाइहरूको साथ र सहयोगले कार्यक्षेत्र सबल रहला तथा भाग्योदयको योग पनि रहेको छ। सामान्य शङ्का उपशङ्काहरूको निवारण हुने दिन रहेको छ। परिश्रमको राम्रो फल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। निरन्तर भइरहेको कार्यबाट विशेष लाभ लिन सकिनेछ। अर्काको खुसीको लागि अनावश्यक परिश्रम खर्चनु पर्नेछ।
मिथुन राशि,
सञ्चित रकम खर्च हुने योग रहेको छ। अरूको दबावको कारण मानसिक समस्या आइपर्नेछ। पठन पाठनमा भने समय राम्रो रहेको छ। व्यक्तित्व विकासमा जुट्ने समय रहेको छ। सामान्य चोटपटकको सामना पनि आजको दिन गर्नुपर्नेछ।
कर्कट राशि,
आँट र साहसमा वृद्धि हुने योग रहेको छ। कार्यक्षेत्रमा सामान्य झन्झट बिहोर्नु पर्नेछ। दाम्पत्य सुखमा बाधा आउनेछ। मातृपक्षमा कसैको स्वास्थ्यमा सामान्य असर पर्न सक्छ। नयाँ कार्यको थालनी गर्नका निम्ति समय उत्तम रहेको छ।
सिंह राशि,
नेत्र सम्बन्धी समस्याले सताउनेछ। सौन्दर्यका क्षेत्रमा खर्च हुने योग रहेको छ। सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। अनावश्यक यात्रा हुन सक्छ। विश्वासिलो व्यक्तिहरूबाट धोका हुन सक्छ। शत्रुपक्ष मजबुत रहनाले कार्यक्षेत्रमा विशेष सजग रहनु पर्नेछ।
कन्या राशि,
गरिरहेको कार्यक्षेत्रबाट आकस्मिक धनलाभ हुने योग रहेको छ। यात्रा आम्दानीमूलक रहन सक्नेछ। कुल कुटुम्बको साथ र सहयोगले नयाँ कार्यको थालनी हुन सक्ने सम्भावना रहेको छ। आफ्नो चातुर्यताले कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय भइनेछ।
तुला राशि,
तपाईको कमजोरीको फाइदा अरूले सहजै लिन सक्छन्। पारिवारिक झुरझमेलाले सताउन सक्नेछ। सभा सम्मेलनमा सरिक हुने अवसर प्राप्त हुनेछ। सामाजिक कार्यमा आफू अग्रसर भएको खण्डमा अरूको विश्वास जितिनेछ। गरिरहेको कार्यमा अधिक समय व्यतीत हुनाले मनमा खिन्नता उत्पन्न हुनेछ।
वृश्चिक राशि,
झन्झटपूर्ण यात्राको योग रहेको छ। काम गर्दा विशेष सावधानी अपनाउनुहोला। सामान्य अबजस आइपर्न सक्छ। अरूले गरेको गलत कामको आरोप तपाईले भोग्नु पर्नेछ। मित्रजनहरूको प्रसन्नताका निम्ति सामान्य खर्चमा वृद्धि हुने योग रहेको छ। मित्रजनसँगको अधिक निकटताको कारण भाग्योदयमा बाधा उत्पन्न हुनेछ।
धनु राशि,
आफन्तजनहरूको साथ र सहयोगमा कमी भएको महसुस हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। खानपानमा विशेष ध्यान दिनुहोला। तपाईको बोलीको कारण आफन्तजनहरू रुष्ट रहनेछन्। नजिकका व्यक्तिबाट धोका हुनेछ। मेहनत अनुरूपको फल प्राप्ति नहुनाले दिन निराशापूर्ण व्यतीत रहनेछ।
मकर राशि,
प्रेम सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसायमा आफ्नो प्रभुत्व रहनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुनेछ। गरिरहेको कार्यको क्षेत्रमा मन चञ्चल रहनाले अरू नयाँ कामको थालनी हुनेछ।
कुम्भ राशि,
सहयोगी व्यक्तिहरूको साथ छुट्नाले मनमा आघात पुग्नेछ। तपाईसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरूको वृद्धि हुनेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुनेछ। शत्रु सबल रहनेछन्। नयाँ लगानीको क्षेत्रमा विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। मीन राशि।
मीन राशि,
बौद्धिक व्यक्तिहरूका बीचमा आफू कमजोर भएको महसुस हुनेछ। आफू निर्णय गर्न नसक्ने अनि अरूको भर पर्ने बानीले सामान्य झन्झट निम्त्याउनेछ। स्वास्थ्यमा गडबडी रहन सक्नेछ। यात्राका कारण खर्चमा वृद्धि हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।